मिक्लाजुङमा दुई परिवारको वंशनाश गर्ने गरी एक युवकद्वारा भएको 9 जनाको सामूहिक हत्याले धेरैलाई स्तब्ध बनायो। खुकुरीले हानेर 9 जनाको हत्या भएको केही घण्टा नबित्दै संदिग्ध व्यक्ति पनि रुखमा झुन्डिएको अवस्थामा फेला परे। प्रहरीको प्रारम्भिक अनुसन्धानले घटनाको कारण पारिवारिक कलह देखाएको छ। तर पारिवारिक कलहको परिणाम पनि यतिसम्म वीभत्स हुँदो रहेछ भन्ने कल्पना मानिसहरूले सायदै गरेका होलान्। मंगलबार बिहान 6 बज्दा नबज्दै पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटमा दुई परिवारका 9 जनाको सामूहिक हत्या भएको खबर प्रहरीसम्म आइपुग्यो। ससुरा बमबहादुर फियाक र उनका ज्वाइँ धनराज शेर्माको परिवारका 9 जनाको सामूहिक रूपमा वीभत्स हत्या भएको थियो। 12 वर्षकी बालिका मध्यरातमा भागेर बाँच्न सफल भइन्। करिब 16 वर्षअघि यसैगरी ललितपुरको बडीखेलमा भएको एकै परिवारको 5 जनाको हत्या भएको थियो। प्रहरी अधिकारीका अनुसार त्यसपछि वंशनाश गर्ने योजनाका साथ भएको ठूलो घटना हो यो। मिक्लाजुङ गाउँपालिकाका प्रमुख अमरराज माखिमका अनुसार घटनास्थलको दृश्य निकै वीभत्स थियो। शवहरू घर बाहिर र भित्र थिए। हरेकलाई निकै पटक धारिलो हतियार प्रहार गरेर मारेको देखिन्छ। दुई परिवारको घर करिब 2 किलोमिटर दूरीमा छ। मध्यम स्तरका उनीहरूको गाउँमा अरूसँग ठूलो रिसिभी पनि भएको थाहा थिएन। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी नरेन्द्र कुँवरका अनुसार 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय ईशा शेर्मा, 13 वर्षीय योवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बूको हत्या भएको छ। यस्तै कियाप परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाक पनि हत्या भएको छ। शेर्मा र फियाक ज्वाइँ ससुरा हुन्। मध्यराती भएको घटनामा घरमै रहेकी बालिका सीता खजुम भने भागेर बाँच्न सफल भइन्। उनका अनुसार मुखुन्डो लगाएर आएका व्यक्तिले परिवारका सदस्यहरूको हत्या गरेका थिए। परिवारका सदस्यहरूमाथि आक्रमण हुन थालेपछि भाग्ने क्रममा उनको हात भाँचिएको छ। उनकै बयानका आधारमा प्रहरीले घटनामा एक जना मात्र संलग्न रहेको थाहा पायो। हत्याका घटनामा प्रहरीले रिसिभीको पक्षलाई विश्लेषण गरेर अनुसन्धान थालेको छ। यो सामूहिक हत्यामा अनुसन्धान न्यारो डाउन गर्ने ठाउँ के थियो भने एक आपसमा नाता सम्बन्ध भएका दुई परिवारका घटना भएको थियो। वंशनाश गर्ने योजनाका साथ भएको हत्याकाण्डमा पारिवारिक कारण देखिन्छ। हाम्रो प्रारम्भिक आशंका पारिवारिक विवादतिर थियो, एक अनुसन्धान अधिकारी भन्छन्। भागेर ज्यान जोगाएकी सीताले दिएको बयान अनुसार प्रहरीले संदिग्ध व्यक्तिको स्केच बनायो। त्यो पनि परिवारकै सदस्यसँग मिल्दोजुल्दो थियो। घटनामा संलग्न व्यक्ति भाग्न सक्ने आशंका जिल्लाका सम्पूर्ण नाकामा सिल गरियो। संदिग्ध व्यक्तिको खोजी भइरहेका बेला घटनास्थलबाट केही किलोमिटरको दूरीमा एक युवकको शव भेटिएको खबर आयो। प्रहरी टोली पुगेर हेर्दा घटनामा बाँच्न सफल बालिकाले दिएको हुलिया अनुसारकै व्यक्ति थिए। मिक्लाजुङ 8मा भेटिएका उनको पहिचान मानबहादुर माखिमको रूपमा भयो। उनी परिवारकै सदस्य अर्थात् घटनामा मारिएका बमबहादुरका कान्छा ज्वाइँ हुन्। प्रहरीले सर्च गर्ने क्रममा नजिकै रगत लतपतिएको खुकुरी र लुगा भेट्यो। प्रमाणै भेटिएपछि चाहिँ हामी घटना उनैले गराएको भन्ने निष्कर्षमा पुग्यौँ, अनुसन्धान अधिकारी भन्छन्। यद्यपि केही पाटो बाँकी छ कि भनेर अनुसन्धान गर्ने काम भइरहेको छ। घटनाको अनुसन्धान गरिरहेको अधिकारीहरू मानबहादुरले किन यो घटना घटाए भन्ने खोजीमा छन्। त्यसक्रममा मानबहादुर र उनकी पत्नी मनकुमारी फियाकबीच राम्रो सम्बन्ध नभएको स्थानीयहरूले बताइदिए। नेपाल कम्युनिस्ट पार्टी पाँचथरका अध्यक्ष राजकुमार भण्डारीका अनुसार उनीहरूको 10 वर्षअघि विवाह भएको थियो। बिहेको डेढ वर्षपछि जन्मिएका जुम्ल्याहा बच्चाको केही समयमै मृत्यु भयो। त्यसपछि मानबहादुर वैदेशिक रोजगारमा गए, तर परिवारमा भने कलह सुरु भयो। विदेश गएदेखि श्रीमतीसँग सम्बन्ध बिग्रिएको रहेछ, भण्डारीले स्थानीयलाई उद्धृत गर्दै अनलाइनखबरलाई सुनाए। भण्डारीले स्थानीयलाई उद्धृत गर्दै हामीलाई सुनाए। मानबहादुर करिब 5 वर्ष विदेश बसेर घर फर्किँदा श्रीमती माइतमै थिइन्। पछिल्लो समय श्रीमान श्रीमतीबीच बोलचाल पनि हुन छाडेको थियो। स्थानीयका अनुसार 1.5 वर्षअघि मनकुमारी मोरङको वारेङमा आएकी थिइन्। त्यसबेला मानबहादुरले उनलाई धनकुटा 6 बुधबारेबाट जबरजस्ती उठाएर घर लगेका थिए। घर पुगेर पनि पतिपत्नीबीच मेल हुन सकेन। मनकुमारी पुनः माइतै फर्किइन्। उनले जिल्ला अदालतमा छोडपत्रका लागि मुद्दा दर्ता गराएकी थिइन्। यही विवादका कारण मानबहादुरले ससुरा र साडुदाईको सबकै वंशकै हत्या गरेको हुनसक्ने अनुसन्धानले देखाएको छ। अनुसन्धान अधिकारीका मानबहादुरले सोमबार राति झापामा रहेका केही आफन्तलाई फोन गरेको देखिएको छ। यो फोन सम्पर्क दुई परिवारका सदस्यहरूको विभत्स हत्यापछि नै भएको अनुमान गरिएको छ। उनले फोन सम्पर्क गरेकाहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। प्रारम्भिक कुराकानीमा बताए अनुसार मानबहादुरले 5,000 रुपैयाँ सापटी मागेका थिए। पुरानो रोग बल्झियो भन्दै उनले पैसा मागेका रहेछन्, अनुसन्धान अधिकारीहरू भन्छन्। घटनापछि सीमापारी वा अन्यत्र भाग्न पैसा मागेको हुनसक्ने अधिकारीहरूको आशंका छ। तर घटनास्थलबाट करिब 1.5 घण्टा हिँडेपछि नै उनले आत्महत्याको बाटो रोजे। रुखमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको छ। जब दुई परिवारका 9 जनाको विभत्स हत्या भएको खबर फैलियो, स्थानीयवासीले खानामा सिसाको धुलो हालेको एउटा घटना सुनाए। यसलाई हत्याकाण्डसँग जोडेर हेरिएको छ र परिवारका सदस्यहरूको हत्या प्रयास यसअघि पनि भएको आशंका गरिएको छ। स्थानीयका अनुसार लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आयोजना गरिएको ढाका बुन्ने तालिममा खानेकुरामा सिसा मिसाइएको भेटिएको थियो। यो घटनामा उक्त परिवारका दुई सदस्य बिरामी भएका थिए। यो विषय प्रहरीलाई जानकारी गराइए पनि गम्भीरतापूर्वक अनुसन्धान भएको थिएन, स्थानीय चन्द्रकुमार तामाङले भने। यही घटनालाई गम्भीरतापूर्वक नलिँदाको परिणाम मंगलबारको घटना भएको स्थानीयले दाबी छ। घटनाको समग्र अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अनुसन्धानका लागि काठमाडौँबाट पठाएको एसपी उमाप्रसाद चतुर्वेदीको टोली पठाएको छ भने प्रदेश र जिल्लाबाट पनि टोली खटिएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा 9 जनाको हत्या हुँदा भागेर बाँच्न सफल 12 वर्षीय बालिका सीता खजुमको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको झापाको दमकस्थित लाइफलाइन अस्पतालमा उपचार भइरहेको छ। सोमबार राति मिक्लाजुङ 3 आरुबोटमा अज्ञात व्यक्तिले धारिलो हतियार प्रहार गरी दुई परिवारका 9 जनाको हत्या गरेका थिए। घटनास्थलबाट भागेर बाँच्न सफल खजुमको दायाँ हातमा चोट लागेको छ। बालिकाको हातको कुहिनोमा 4वटा टाँका लगाइएको छ। कडा सुरक्षाबीच बालिकाको उपचार भइरहेको छ। मंगलबार दिउँसो बालिकाको स्वास्थ्य अवस्थाबारे प्रदेश 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक केदार रिजालले अस्पतालमै आएर जानकारी लिएका छन्। अनुहार छोपेर आएका व्यक्तिले आफन्तलाई धारिलो हतियार प्रहार गरेको देखेपछि भाग्ने क्रममा बालिकाको हातमा चोट लागेको डीआईजी रिजालले बताएका छन्। बालिकाको अवस्थाबारे जानकारी लिएपछि पत्रकारहरूसँग कुरा गर्दै डीआईजी रिजालले हत्याकाण्डको अनुसन्धानमा कुनै कसर बाँकी नराखेको बताए। उनले तीनवटै घटनास्थलमा कुनै त्रुटि नहुने गरी अनुसन्धान अघि बढाएको बताए। सोमबार राति स्थानीय धनराज शेर्पा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको अज्ञात व्यक्तिले हत्या गरेको प्रहरीले जनाएको छ। मंगलबार नै उक्त घटनामा संलग्न रहेको भनी आशंका गरिएका मानबहादुर माखिम झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। डीआईजी रिजालले माखिम मृत भेटिएको स्थल र उक्त घटनाबारे पनि महत्त्वका साथ अनुसन्धान गर्ने काम गरिरहेको बताए। माखिम झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। डीआईजी रिजालले माखिम मृत भेटिएको उक्त।